हेलो गाइज, नमस्ते। एकदम अफिसियल च्यानलमा तपाईँलाई स्वागत छ। आज चाहिँ हामी कालु पाण्डेलाई गाडेको ठाउँतिर जाँदैछौँ हामी चाहिँ। यो मेरो छोरो सकर, ओइ सकर, यस्तो छ हेर्नुहोस्। यसको नाम मैले सकर राखिदिएको छु।
मलाई सकर नभन्नु, सियोन हो, SION।
यो ओके, ल ल ल ओके तेरो
यस्तो भन्नुहुन्छ। अर्कै भन्नु न, ओस्कार भन्न सक्नु हुँदैन?
ल ओके ल ओस्कर, ओस्कर पनि हो।
पहिला पुरानो पुरानो जमानामा मलाई सकरै भन्नु, यसो सकर नउठी सकर नउठी यस्तो भन्छ।
ए ल ल ल, अब पहिलेतिर त्यो नाम अब सकरदेखि त अनि अब अरे ओस्करदेखि सकर भएको छ यसको नाम चाहिँ।
ओस्कार मात्रै राख्दैन न, सकर चाहिँ नराख्नु, ओस्कार मात्रै।
ल ल ओस्कर, ओस्कर भन्छ।
हुन्छ।
ल हेलो, अब हामी त्यहाँ थानकोट जाँदैछौँ कि होइन, कालु पाण्डे गाडीको ठाउँमा। टाउको छुट्टै गाडीको छ अरे, शरीर छुट्टै गाडेको छ अरे। त्यो ठाउँमा अब हेर्न जाँदैछौँ। अब हेरौँ के कस्तो छ त्यहाँ, हामी देखाउँछौँ है त। What is your name? What's your name?
What's your name रे?
What's your name, bro? Baba?
के अरे? आयन थापा मगर भन्नु न।
Oh, that's good name, yeah. Where are you going? Where are you going, bro?
Flip pistol, flip system, system and piston.
हामी Bhatbhateni जान्ला भन्नु न। के भयो? जाम।
Kathmandu valley यहाँदेखि सर र देख्दो रहेछ।
मान्छेहरू आएर
आमामा
अगाडि चन्द्रगिरी डाँडा
चन्द्रगिरी त्यो पुत्तेल भइरहेको त होला नि होइन? आउँदो रहेछ त, यत्रो बाइकहरू यहाँ रहेछ।
हेर्नु न, आज शनिबार त अनि
कालु पाण्डे आयो त है।
हेर्नुहोस् अगाडि
कालु पाण्डेको समाधि
यही हो समाधि। पहिला चाहिँ
कालु पाण्डे गाडेको चाहिँ यही होइन।
पहिला चाहिँ यस्तो बारहरू किन लगाएको थिएन, अहिले चाहिँ बारहरू लगाएर।
यो चाहिँ कालु पाण्डे, कालु पाण्डेलाई चाहिँ गाडेको ठाउँ यो चाहिँ उसको चियान हो नि त, चियान यही हो नि त होइन। ल टाउको चाहिँ कहाँ?
टाउको उता गढीमा।
गढीमा। टाउको चाहिँ यो चाहिँ शरीर मात्रै, टाउको चाहिँ अब गढीमा। कालु पाण्डेको
यतापट्टि इतिहासहरू लेखाएको छ।
इतिहास, इतिहास हेरौँ न। ल गाडेको ठाउँ यही हो कालु पाण्डे। यो स्क्यान गरेपछि आउने हो।
कालु पाण्डे सम्बन्धी जानकारी।
ए स्क्यानमा आउने रहेछ। गोर्खे मुलुकका प्रमुख सेनापति काजी कालु पाण्डे।
पहिला यत्तिकै ढुङ्गाहरू मात्रै थियो अरे,
खै त शरीर कहाँ यहीँ गाडे हो?
त्यही हो।
गाडीको यही हो। पृथ्वीनारायण शाहको चाहिँ कहाँ रहेछ त्यो? उसको हेर्नुहोस् मन लाग्छ मलाई। गोर्खामा गाडेको छ। जलायो कि गाड्यो कि खै थाहै भएन त्यो त। ल समाधिमा चाहिँ
माथि भ्यू टावर चढ्नुहुन्छ कि?
अर्जुन, कालु पाण्डेको त्यो तस्बिर
त्यहाँ कालु पाण्डेसँग बसेर फोटो खिच्नुपर्छ। पुरा ज्याकेट स्याकेट खारेर हो नि फेरि।
अर्जुन हानौँ त।
कालु पाण्डेको बारेमा दुई शब्द केही छ कि के भन्नु छ कि?
अब हाम्रो यस्तो यस्तो राम्रो हस्तीहरू चाहिँ नेपालमा अझै जन्मिनुपर्छ। जन्मिन त अब त्यो बेलामा चाहिँ उहाँहरू जस्तो मान्छे जन्मेर चाहिँ हाम्रो यो अब देशको एउटा राम्रो इतिहास विश्व सामु चाहिँ देखाउन र सुनाउन पाइएको छ। अब अहिलेको चाहिँ अब यस्तो कालु
कालु पाण्डे,
पाण्डे चाहिँ अब नाम चाहिँ अलिकति अजिब छ सरी है।
काजी कालु।
अब म पनि थिएँ है, तर अब देखाउने वीरता देखाउने ठाउँ छैन। के हो ल, यो चाहिँ कालु पाण्डेको चाहिँ होइन, यो समाधि स्थल यो यस्तो छ। चियान चाहिँ होइन, चियान चाहिँ यस्तो छ समाधि स्थल। अब उहाँको चाहिँ मूर्ति चाहिँ शालिग चाहिँ यो हो है। के छ प्रदुन, के कहीँ फोटो खिच्नु छ? अब समाधि स्थल त राम्रो बनाएर छ त। कालु पाण्डे निकै ठुलो थियो कि हो? यो त समाधि निकै ठुलो छ त।
त्यो त पहिला बारहरू के पनि थिएन, मान्छेहरू त्यहाँ बसेर फोटो खिच्थे, अहिले त्यो भएर अनि बार लगायो।
कालु पाण्डे त भने यसो सुन्दाखेरि त कति 9 फिट हो कि 7 फुट कति अग्लो छ अरे भन्ने सुन्थेँ क्या मैले।
9 फिट होइन, 7 फिट त 6-7 फिट।
7 फिट समथिङ अग्लो थियो अरे भन्ने कुरो चाहिँ मैले सुन्नमा आएको हो होइन।
अमर योद्धा काजी कालु पाण्डेको पार्थिव शरीरलाई यस पवित्र स्थानमा समाधिन गरिएको छ।
यो चाहिँ उहाँको चाहिँ चियान चाहिँ यो हो।
Here lies the body of Kaji Kalu Pandey, Prime Minister and Commander-in-Chief of the Gorkha Army.
अब यसमा भन्दाखेरिमा चाहिँ उहाँको ए फोटो चाहिँ यता बबाल आउने रहेछ है। ल,
यहाँबाट नि अब यहाँ गएर नि यो पुरै आउँछ नि त।
काजी कालु पाण्डेको चाहिँ अब जन्म मिति चाहिँ यहाँ लेखेको चाहिँ विक्रम सम्वत चाहिँ 1770 1814 लेखेको छ यहाँ चाहिँ कालु पाण्डे। अनि यसरी देख्न सक्नुहुन्छ। वंश वृक्ष भनेको चाहिँ वंश कहाँदेखि कसको वंश कता आयो भन्ने कुरोहरू सब लेखेको रहेछ होइन।
त्यही हो कालु पाण्डे, त्यही हो सबै। यहाँ चाहिँ अब पुरा यसरी लडाइँ खेल्न जाने।
नुवाकोटको लडाइँ चाहिँ विक्रम सम्वत चाहिँ 1801मा चाहिँ लडेको यहाँ फोटोहरू चाहिँ बनाएको रहेछ। अनि यो चाहिँ हतियार चाहिँ, तर सुन्नमा आएको कालु पाण्डेको चाहिँ हाइट चाहिँ समथिङ 7 फिट हो कि 9 फिट अग्लो छ भन्नेमा चाहिँ सुन्नमा चाहिँ थियो रे भन्नमा आएको छ। तर चाहिँ अब यकिन जानकारी चाहिँ त्यति चाहिँ लेखिएको छैन, देखिएन यहाँ।
यसको ओरिजिनल पेन्टिङ चाहिँ आर्मी म्युजियम छाउनीमा रहेछ।
ए छ, ठिक छ। काठमाडौँ भ्याली यहाँदेखि सर र देख्दो रहेछ।
मान्छेहरू आएर
आमामा
अगाडि चन्द्रगिरी डाँडा,
चन्द्रगिरी त्यो पुत्तेल भइरहेको त होला नि होइन? चन्द्रगिरी डाँडा देख्न सक्नुहुन्छ तपाईँहरूले। चन्द्रगिरी डाँडैमा लाग्यो मलाई रहर। हामी यो कुन मन्दिर अरे पर्दैन?
इन्द्रथान, दहचोक इन्द्रथान,
इन्द्रथान मन्दिर, दहचोक इन्द्रथान। यहाँ चाहिँ कहिले मेला लाग्छ अरे भक्कु?
इन्द्र जात्राको दिन
ए इन्द्र जात्राको दिन चाहिँ कडा लाग्छ होइन त? उसो भए
भक्कु मेला लाग्छ यहाँ।
अच्छा के हो गाना साना पुरा बजिरहेको त।
अब यसले कति हान्ने।